एउटा साथीसँग कुरा गरिरहेको थिएँ। हाम्रो नेपाली भाषीमा चाहिँ नि के हुँदो रहेछ भने उसले चाहिँ नि धेरै जसो त्यहाँ नेपाली भाषी समुदायबाट चाहिँ नि जे होस् मान्छेहरू हेर्नु हुँदो रहेछ कि बिरामीहरू। अनि जहाँ चाहिँ नि मानसिक रोग भनेको यति धेरै स्टिगमा छ कि भनेर भन्नुभएको थियो कि उपचारै गर्न आउँदैनन्, किनकि आत्महानि र आफ्नो ज्यान लिन त यति व्याप्त छ होइन। विदेशमा आउनुभएको दाजुभाइ दिदीबहिनीहरू होइन, यति कमन छ कि त्यो पहिलाकोदेखिको एकदम हिंसा दुर्व्यवहार त्यो ट्रमा छ नि, त्यसको उपचार पनि गर्नुहुन्न र लागु पदार्थ पनि त्यति नै छ सेवन, मद्यपान भयो र कुनै खालको एकदम जटिल खालको मानसिक रोगको पनि उपचार नगर्ने के। अनि एक चाहिँ डक्टरकोमा जचाउन जाँदाखेरि पनि बरु मलाई डिप्रेसन भयो भनेर नभन, बरु मलाई चाहिँ नि रक्सीको समस्या छ भनेर भन, अथवा कुनै मादक पदार्थको समस्या छ अथवा लागु पदार्थको समस्या छ भनेर भन, मलाई मानसिक रोग लागेको छ चाहिँ नभन है भन्ने रे के। किनकि मानसिक रोग भनेको यति ठुलो भयावह के भनेर चाहिँ नि त्यो एउटा स्टिगमा कसरी तोड्ने होला, कसरी कुरा गर्दाखेरि कसरी अप्रोच गर्दाखेरि फरक पर्छ भनेर चाहिँ नि उसले रिच आउट गरेको चाहिँ त्यो कारणले के कसरी डिल, किनकि दिन प्रतिदिन त्यो हाम्रो बाट माइग्रेटको क्रममा त अहिले त धेरैजना विदेशमा आउनुभएको छ साथीहरू होइन। अब सबैजना क्या हामी जस्तै पनि हामीलाई पनि केही समस्या पऱ्यो भने डक्टर कहाँ गइयो भने कसरी चाहिँ नि उपचार गर्ने, कसरी अप्रोच गर्ने, कसरी इन्गेज गर्ने भन्ने कुरा के मानसिक रोगको त्यो स्टिगमा, भ्रम र यो चाहिँ एकदम नराम्रो नराम्रो फोर्स लागेको, नराम्रो मोहनी लागेको, नराम्रो गरिदिएको, उसले यस्तो गरिदिएको त्यो हुन्छ नि, यति धेरै अन्धविश्वासमा र रोग लाग्यो भनेर, रोग लाग्यो भने चाहिँ उसलाई दोषी दिएको भने जस्तो भयो क्या। अनि रक्सीलाई अथवा लागु पदार्थलाई दोष दियो भने चाहिँ नि आफ्नो कन्ट्रोलमा होइन नि त, अर्को थोकले कन्ट्रोल गरेको छ भनेर आफ्नो जिम्मेवारी नलिने, आफ्नो कन्ट्रोलमा छ भनेर नठाने, ताकि अर्को कुराले गर्दाखेरि चाहिँ मेरो उसको बिहेभियर अथवा उसको बानी बेहोरा कन्ट्रोल भयो भन्ने कुरा चाहिँ नि स्वीकार्न सहिलो हुने मान्छेलाई अरूको कन्ट्रोलमा, तर आफूले चाहिँ नि होइन मैले केही गर्न सक्छु, मैले उपचार गरेँ भने, औषधि उपचार गरेँ भने, मानसिक रोग उपचार गरेन भने जटिलतातिर जान्छ र फर्किन नसक्ने अवस्थामा पनि आउन सक्छ। हेर्नु है, समयमै उपचार गर्नुभयो भने उपचार हुन्छ। कुनै औषधि कुनै बेलामा औषधि लामो समयसम्म खानुपर्ने हुन्छ, कुनै बेला चाहिँ नि अलिक दिन खाएर अलिक महिना वर्ष आफ्नो स्वास्थ्यकर्मीसँग कुरा गर्नु र छोड्न पनि सकिन्छ निको भएपछि। त्यही भएर समयमा उपचार गर्नु एकदम जरुरी छ। कति समयमा चाहिँ हाम्रोमा उपचार नभएर कतिजनाको अकालमा ज्यान गएको छ, आफ्नो मात्र होइन अर्काको पनि ज्यान लिइरहेका छन् है। अनि जुन गर्न पाउन सक्ने गर्न सक्ने पोटेन्सियल गरेको छैन, कति हिंसा दुर्व्यवहार भइरहेको छ होइन। वरिपरिको मान्छेले कसैलाई त्यतिकै पिट्ने कुट्ने गाली गर्ने हुँदैन के, उसलाई केही न केही समस्या भएर हुन्छ के। यो कुरा चाहिँ होइन उसको बानी नै त्यस्तो हो भन्ने, उसको व्यक्तित्व नै त्यस्तो होला अथवा उसलाई कुनै खालको जटिल खालको मानसिक रोग लागेको छ कि के छ भन्ने कुराहरू चाहिँ एकदमै यो कुरा चाहिँ हामीले गफ गर्नु जरुरी छ के, कुरा गर्नु छ नि। जो जो लिडर हुनुहुन्छ तपाईँहरू सोसाइटीको समुदायको होइन, यो कुरा बुझ्नुहोस् कि मानसिक रोग भनेको पनि तपाईँको जसरी तपाईँको मधुमेह छ, जसरी तपाईँको उच्च रक्तचाप छ, त्यस्तो नै हो के। उपचार हुन्छ, उपचार गरेपछि निको पनि हुन्छ। यदि उपचार गरेन भने त्यसले ज्यान लिन सक्छ, जटिल हुन्छ, आफ्नो मात्र हुँदैन अरूको जीवनलाई पनि ध्वस्त पार्न सक्छ। त्यो एउटा दुर्व्यवहारको साइकल छ नि, घरमा कोही कसैलाई एकदम जटिल खालको मानसिक रोग छ भने कराउने चिच्याउने होइन, एकदम जथाभावी भन्ने, अरू त्यसले अरू मान्छेलाई कति असर गर्छ भनौँ। मद्यपान कुनै खालको लागु पदार्थ पनि त्यो पनि मानसिक रोगै हो कि, यस्तरी दिमागलाई चेन्ज गरिदिन्छ कि परिवर्तन गरिदिन्छ कि हाइज्याक गरिदिन्छ कि होइन। तर उपचार चाहिँ गर्नु। अनि मैले चाहिँ अब यो होइन यो हो भनेर भन्नुभन्दा पनि यसरी नै एजुकेट गरिराख्ने, यो रोग लागेको चाहिँ निको हुन्छ, उपचार गर्नुपर्छ भनेर त्यसरी नै एजुकेट गर्नु जरुरी हुन्छ जस्तो चाहिँ मैले चाहिँ त्यसरी सजेसन गरेँ। तपाईँहरू पनि केही छ भने लेख्नु न है। यहाँ भन्दाखेरि चाहिँ नसा सम्बन्धी भन्नुपर्छ, मानसिक रोग मानसिक मनोचिकित्सक भन्ने बित्तिकै मान्छे तर्सिन्छन्, म पागल हो र म कहाँ जाने यो तानी भनेर भन्छन् भनेर कति नेपालको साइकाट्रिस्टहरूले भन्नुहुन्छ कि म चाहिँ नि जे सम्बन्ध शब्द हो त्यही नै प्रयोग गर्नु। हामीले कसैलाई चाहिँ नि यो मान्छे यस्तो मस्तिष्क बिग्रेको, मगज खुस्किएको यो होइन, चिन्ताको विकार हुन्छ, मान्छेलाई मन आत्तिन्छ, निराशापन हुन्छ, कहिलेकाहीँ चाहिँ नि मनमा एकदम विक्षिप्त अवस्थामा हुन्छ, धेरै कुराहरू खेल्छ, त्यस्तो हुन्छ क्या। डाइरेक्टली हाम्रोमा चाहिँ एकदम नराम्रो खालको शब्दहरू मात्र प्रयोग गरेर मान्छेलाई सहयोग लिन जान पनि वञ्चित भइरहेका हुन्छन् क्या।
म चाहिँ डिरेक्टली जे छ त्यही नै एजुकेट गर्नु भन्छु। डिप्रेसन भनेको र स्किजोफ्रेनिया भनेको, बाइपोलर भनेको फरक फरक कन्डिसन हो क्या। सबैजनाले ए बरु क्यान्सर भए हुन्थ्यो, डिप्रेसन नभए हुन्थ्यो भनेर आइरहेको हुन्छन् कि बिरामीहरू होइन। बरु यो भए हुन्थ्यो, यो नभइदिए हुन्थ्यो, बरु एचआइभी भइदिए हुन्थ्यो, डिप्रेसन नभए हुन्थ्यो भनेर त्यसमा गलत सोचाइ, गलत बुझाइ भयो क्या सबैजनाको, कतिजनाको भनौँ, सबैजना अहिले त एजुकेसन त भइरह होला। तर म चाहिँ भन्छु कुरा गर्नुहोस्, उपचार लिन जानुहोस्, गाह्रो भइरहेको छ। कहिले जाने त उपचार लिन जाने भन्दाखेरि तपाईँको फङ्सनिङमा तपाईँले गरिराख्नुपर्ने कुराहरू दिने, आफ्नो ख्याल गर्नुपर्ने, काममा जानुपर्ने, आफ्नो घर चलाउनु पर्ने, बच्चा बच्चीको रेखदेख गर्ने, आफ्नो पढाइ, निन्द्रा, खाना होइन, धेरै कुरामा फरक, तपाईँको कुनै पनि क्षेत्रमा, जीवनको क्षेत्रमा फरक परेको छ र तपाईँको फङ्सनिङमा तपाईँले गर्न सक्ने क्षमतामा फरक ह्रास आएको छ भने चाहिँ उपचार गर्नुपर्छ भन्ने हो। अनि कति समयमा चाहिँ बच्चा पाइसकेपछिको आमाहरूमा है यो चाहिँ सबभन्दा धेरै चाहिँ नै देखिएको, बच्चामा दुर्व्यवहार, हिंसा हुने, बच्चाको पनि ज्यान लिने, आफ्नो पनि ज्यान लिने, त्यस्तो पनि भइरहेको हुन्छ। आमाको बच्चा पाएपछि र पाउने क्रममा पनि एकदम धेरै सपोर्ट चाहिन्छ आमाहरूलाई। त्यो एकदमै एकदमै त्यहाँ चाहिँ नै अनट्रिटेड चाहिँ अर्को चाहिँ हाम्रोमा मानसिक रोग उपचार नहुने चाहिँ आमाहरूकोमा, अनि हाम्रो हजुरआमा आमाहरूकोमा पनि छ है, धेरै नै छ, तर उपचारै हुँदैन, उपचारै हुँदैन। कराउने, चिटचिट गर्ने, जेमा पनि नेगेटिभ मात्र कुरा गर्ने मान्छे छ भने चाहिँ त्यो मान्छेलाई डिप्रेसन भएको हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। जेमा पनि नेगेटिभ देखिरहेछ के, आफूमै निराश छ, आफूमै जतिखेर पनि नराम्रो सोचिरहेको छ भनेपछि सारा संसार नराम्रो देख्छ के, आशै नदेख्ने, के छ र के छ र, जे पनि नराम्रो भन्ने मान्छे छ भने चाहिँ कतै यसलाई केही त भएको छ, उसले आफूले आफूलाई कति नराम्रो सोच्दो रहेछ भन्ने खालको, अथवा पहिलाको कुनै हिंसा दुर्व्यवहार भएको छ कि भनेर पनि भयो होइन। धेरै कुरा हुन्छ। आफैले डायग्नोज गर्ने भन्दा पनि ए यो चाहिँ नि रोगको सङ्केत हुनसक्छ है, जचाउन जानुपर्छ भनेर सम्झेर त्यसरी जाने है।